हामीले फेसबुकमा स्मार्ट वर्क गरेर पैसा कसरी कमाउन सकिन्छ, हार्ड वर्क भनेको छैन, एकदमै स्मार्ट तरिकाले, इजी तरिकाले, सजिलै हामीले भिडियो क्रिएट गर्दा पनि 10 मिनटमा हामीले 3वटा भिडियो क्रिएट गर्न सक्छौँ, 3वटा भिडियो बनाउन सक्छौँ 10 मिनटभित्रै। कपी पेस्ट कन्टेन्ट हो, कपिराइट भन्ने लाग्दैन। त्यसमा हामीले केही आफ्नो फेस एड गर्नुपर्ने हुन्छ, फेस भ्यालु एड गर्नुपर्ने हुन्छ, कपिराइट एउटा पनि लाग्दैन। सजिलै हामीले भिडियो बनाएर अपलोड गर्न सक्छौँ, जसले पनि यो काम गर्न सक्छ होइन। म तपाईँलाई यहाँ केही पेजहरू सो गर्छु, यसरी चाहिँ तपाईँले भिडियो बनाउनु होला। भीमबहादुर गेवाली दाजुको यहाँ देख्न सक्नुहुन्छ, सबै कपी पेस्ट कन्टेन्ट हुन्। उहाँको हरेक भिडियोमा भ्युज यति राम्रो गएको छ होइन, 9,17,000, 1 मिलियन, 4,63,000 यसरी भ्युज गएको छ। र मैले यहाँ एउटा उनको कन्टेन्टलाई प्ले गरेर देखाउँछु होइन।
श्रीमान श्रीमतीको रमाइलो एकैछिन हेर्नुहोस् त साथीहरू, भिडियोमा श्रीमतीले भन्छ कि म दोकान
यस्तो छ होइन। एउटा अर्को पनि म तपाईँलाई प्ले गरेर देखाइदिन्छु।
सोसल मिडियामा एकदमै भाइरल अनि मनछुने खालको भिडियो हेर्नुहोस् त साथीहरू, भिडियोमा यी नानीले के गर्ने।
यी अर्काको कन्टेन्ट हुन् होइन। सो अर्काको कन्टेन्टमा आफ्नो भोइस लगाएर उनले चाहिँ नि यो भिडियो बनाएका छन्। यसरी नै तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। मैले अर्को पेज पनि सो गरिदिन्छु। सुभाष भण्डारी दाई हुनुहुन्छ होइन, उहाँको पनि यस्तै नै कन्टेन्ट रहेका छन्। उहाँका भिडियो देखाइदिन्छु। मिलियनमा भ्युज गएका छन् भने तल तल जाने हो भने पनि यस्तै सेम भीमबहादुर गेवाली दाईको जस्तै कन्टेन्ट यिनको पनि छ होइन। सो एउटा अर्को मान्छेको पनि देखाइदिन्छु मैले, सुभाष एनपी होइन, यहाँको पनि कन्टेन्ट त्यस्तै नै रहेको छ। 12,000, 3 लाख, 6 लाख, 2 लाख, लाखौँमा मिलियनमा भ्युज गएको छ। सबै यो कन्टेन्टमा एकदमै भ्युज पनि आउँछ र कमाइ पनि एकदमै राम्रो हुन्छ। भ्युज गइसकेपछि त अब कमाइ भइ नै हाल्छ होइन। छिट्टै नै तपाईँले आफ्नो फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। सो अब यस्ता खालको कन्टेन्ट कहाँबाट ल्याउने भनेर म तपाईँलाई सिकाउँछु है। तपाईँसँग इन्स्टाग्राम एप्लिकेसन हुनुपर्छ होइन, इन्स्टाग्राममा आइडी बनाउनु होला। अब इन्स्टाग्राममा त्यस्ता अकाउन्टलाई सो गर्छु म तपाईँलाई, जुन अकाउन्टले यस्ता खालका भिडियो अपलोड गरिराखेका हुन्छन्। त्यसमा भोइस लगाएको हुँदैन, तपाईँले आफूले भोइस लगाउनु पर्ने हुन्छ। त्यहाँबाट भिडियो चाहिँ नि ल्याउने हो र इन्स्टाग्रामबाट भिडियो पनि कसरी डाउनलोड गर्ने त्यो पनि सिकाउँछु, भिडियो एडिट कसरी गर्ने त्यो पनि सिकाउँछु है। सबै कुराहरू म सिकाउँछु यसै भिडियोमा। भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु। सो अब यहाँ देख्न सक्नुहुन्छ मैले केही भिडियोहरू सेभ गरेर राखेको छु। यहाँ मैले यो भिडियोलाई चलाएँ, जीवन में उतार चढाव क्यों जरुरी है, इसका सबसे अच्छा उदाहरण। एउटा बल तलमाथि भएर छिटो पुग्छ भने अर्को बल सिधा बाटोमा हिँडिरहेछ, त्यो अलि ढिलो पुग्छ। यसलाई नै अब तपाईँले भोइस दिने हो। अब यसमा भोइस कसरी दिने? जीवनमा कहिले पनि उतार चढाव आयो भनेर हरेस नमान्नुहोस्, तपाईँलाई उतार चढावले नै सफलतामा छिटो पुर्याउँछ। यसरी नै तपाईँले आफूले बोल्ने हो होइन। अब मैले चाहिँ नि अब बोल्न आएन होला होइन। सो यसरी नै प्र्याक्टिस गर्नुहोस्, बोल्दा बोल्दै तपाईँ एकदम पर्फेक्ट भइहाल्नुहुन्छ। सो अर्को भिडियो पनि देखाउँछु म तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ, जीवन वही से सुरु होती है जहाँ डर खत्म हो जाता है। भैँसीलाई शेरले लखेटिरहेको थियो र भैँसी पल्टेर शेरलाई नै उल्टो लखेट्छ। अब आफूले नेपालीमा भनिदिने यसरी नै होइन, जीवन त्यहीँबाट सुरु हुन्छ जहाँ हाम्रो डर खतम हुन्छ भनेर यसरी तपाईँले कन्टेन्टमा बोलिदिनुहोस्, तपाईँको कन्टेन्ट रेडी हुन्छ। सो अब म यो कन्टेन्टलाई चाहिँ नि एउटा एउटा भिडियो बनाएर देखाउँछु, तपाईँले सबै भिडियो बनाउन जानिहाल्नुहुन्छ। म यसलाई सेभ गर्छु। अब यसलाई डाउनलोड गर्नको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, सेयरमा जानुहोस्। सेयरमा आइसकेपछि यहाँ तल कपी लिङ्क गर्नुहोस्। कपी लिङ्क गरिसकेपछि तपाईँ सिम्पल ब्याक जानुहोस्। ब्याक आइसकेपछि आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा आइसकेपछि तपाईँले यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ इन्स्टाग्राम भिडियो डाउनलोड भनेर होइन। त्यसपछि तपाईँले सुरुमा Instagram downloader, download Instagram video भनेर फोटोज भनेर यस्तो आउँछ, यसमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले अहिले भर्खरै कपी गरेको लिङ्कलाई चाहिँ पेस्ट गर्नुहोस्, लङ प्रेस गरेर डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि अलिकति टाइम लिन्छ। अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा सो गरिहाल्यो र यहाँ तल डाउनलोडमा क्लिक गर्नुहोस्। माथि मेरो देख्न सक्नुहुन्छ भिडियो फाइल डाउनलोड हुँदैछ, डाउनलोडिङ फाइल भनेको छ। यो एकैछिनमा डाउनलोड भइहाल्छ होइन। मेरो अलिकति नेटवर्क स्लो छ, त्यही भएर अलि ढिलो भइरह। सो देख्न सक्नुहुन्छ भिडियो डाउनलोड पनि भइसकेको छ। अब हामीले यसको लागि जुनसुकै भिडियो एडिटिङ एपलाई चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँ कुन काइनमास्टर युज गर्नुहुन्छ, भिएन युज गर्नुहुन्छ, क्यापकट युज गर्नुहुन्छ अथवा के गर्नुहुन्छ। मैले चाहिँ इन्सर्ट युज गर्छु होइन। सो म इन्सर्टमा आएँ, भिडियोमा गएँ, न्यू क्रिएटमा गएँ। अनि अहिले भर्खरै डाउनलोड गरेको भिडियोलाई चाहिँ नि अब तपाईँले राम्रोसँग हेर्नु होला होइन, राम्रोसँग हेर्ने। अनि त्यसपछि त्यो भिडियोलाई चाहिँ नि यहाँ मैले लिएँ होइन। भिडियोमा के भनेको छ, यो भिडियोको तलमाथि हिन्दीमा लेखिएको छ, यसलाई चाहिँ नि म क्रप गर्छु। यहाँबाट यस्तो आएर यहाँ क्रप भनेको छ, क्रपमा आएर यसलाई ठ्याक्क क्रप गरेर यसलाई चाहिँ नि अब तल आफ्नो फेस माथि दिने हो भने यसलाई तल राख्नु होला, आफ्नो फेस तल दिने हो भने यो भिडियोलाई चाहिँ नि माथि राख्नु होला। सो अब त्यसपछि तपाईँले आफ्नो मोबाइलको क्यामेरामा जानु होला, भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला। अनि त्यसपछि आफूले भोइस दिनु होला। तपाईँसँग एउटा मोबाइल छ भने अर्को मोबाइल छ भने एउटा मोबाइलमा यसरी हेर्ने र अर्को मोबाइलबाट भिडियो सुट गर्ने। मसँग अब अहिले एउटै मोबाइल छैन, एउटा मोबाइलबाट तपाईँले काम गर्न सक्नुहुन्छ। अनि म आफ्नो मोबाइलको क्यामेरामा जान्छु। अब यसरी तपाईँले मोबाइललाई चाहिँ तेर्सोमा समात्नु होला, किनभने अब तपाईँले माथि भिडियो अथवा तल भिडियो दिने हो भने यस्तोमा पक्रिनु होला, किनकि सजिलो हुन्छ तपाईँलाई माथि तल भिडियो राख्नलाई। अब यहाँ बोल्नुहोस्, भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला, अनि त्यसपछि बोल्नु होला। जीवन त्यहीँबाट सुरु हुन्छ जहाँबाट हाम्रो डर सकिन्छ।
सो यति भनेर मैले यो भिडियोलाई चाहिँ सुट गरेँ होइन। अब त्यो भिडियोमा चाहिँ म्याच हुन्छ यो। फेरि म यहाँ आएर इन्सर्टको अब PIP भनेको चाहिँ यहाँबाट ओभरले राख्नुपर्ने हुन्छ। यसमा आएर अहिले मैले क्यामेराबाट सुट गरेको भिडियोलाई लिन्छु होइन। यो भिडियोको चाहिँ जुन बेकार पार्ट हो त्यो पार्टलाई चाहिँ यहाँबाट कट गरिदिनु पर्छ। यो कट गरेर हटाइदिनु पर्छ होइन। अब यसलाई चाहिँ फेरि यसरी घुमाएर यस्तो तलपट्टि राख्ने, ठिक्क मिलाएर, अनि जुन भिडियो हो भिडियोलाई पनि ठ्याक्क मिलाएर राख्नुपर्ने हुन्छ। मेरो चाहिँ यो भिडियो घुमेर कहाँ गएको रहेछ होइन। यसरी भिडियोलाई चाहिँ मिलाएर राख्ने। अब यो भिडियोको चाहिँ नि भोइसलाई चाहिँ नि कम गरिदिने, पुरै हटाइदिने होइन, आफूले बोलेको मात्र राख्ने, सजिलो हुन्छ तपाईँलाई। अब यो चाहिँ नि मेरो भिडियोको अगाडि बोलेको बेकार पार्ट चाहिँ नि अझै कट भएको होइन, यसलाई मैले कट गरेँ। यसरी मिलाउनु होला होइन। अब मैले चाहिँ नि यसरी मिलाउँदा यताउति गर्दाखेरि तपाईँलाई भिडियो लामो हुनसक्छ, बोरिङ बन्न सक्छ होइन भिडियो। सो यसरी नै तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, इजी छ। अझ यसको बारेमा केही नबुझेको कुराहरू मलाई कमेन्ट गरेर भन्नुहोला, मलाई मेसेज गर्नुहोला। मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ भने इन्स्टाग्राम आइडी दिनेश नेगी 73 रहेको छ होइन, त्यसमा गएर मलाई डिएम गर्नुहोला। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला। अहिलेसम्म सब्सक्राइब नगरेको चाहिँ च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्।